Welcome back to my channel once again, all of my friends. आजको यो भिडियोमा पनि मैले कक्षा 12 अन्तर्गत अङ्ग्रेजी विषयको एउटा फिडब्याक सेसन लिएर आएको छु। आजको फिडब्याक सेसनमा चाहिँ The Half Closed Eyes of Buddha and the Slowly Sinking Sun को चाहिँ मैले समरी एन्ड एनालाइसिस लिएर आएको छु साथीहरू, यसलाई हेरौँ। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने इजी लर्निङ विथ आरएसलाई सब्सक्राइब गरिदिनु होला। फिडब्याक सेसनलाई अगाडि बढाउँछु म। As the tourist enters Nepal, अब यो स्टोरी भनौँ वा एसे टाइपको स्टोरी भनौँ, यसमा चाहिँ टुरिस्ट नेपालमा चाहिँ इन्टर गर्दैछ, ऊ चाहिँ प्लेनमा इन्टर गर्दैछ। He begins to feel the beauty of geometric fields. Geometric भनेको एउटा निश्चित ज्यामितीय आकारमा मिलेको, माथि प्लेनबाट तल काठमाडौँ भ्याली हेर्दा सबै गराहरू हरियो धान, के अरे बाली नाली लागेको, टक्क लाएर मिलेको खेत देख्छ उसले आकाशबाट। अर्दन हाउजेस भनेको, अर्दन भनेको माटोबाट बनेका घरहरू देख्छ। एन्ड पिसफुल एटमोस्फियर भनेको एकदम आनन्दको वातावरण उसले देख्छ। He lives in a plain land beside the sea. ऊ चाहिँ जुन ठाउँबाट टुरिस्ट आएको हुन्छ ऊ चाहिँ एकदमै सम्मै ठाउँमा बसेको हुन्छ, समुद्रको छेउमा बसेको हुन्छ। So hills and mountains of Nepal fascinate him. त्यही भएर चाहिँ उसलाई नेपालको पहाड र हिमालहरूले चाहिँ उसलाई के गर्छ, फेसिनेट गर्छ। फेसिनेट गर्छ भनेको उसलाई आकर्षित गर्छ है साथीहरू, fascinate him. Unlike the vastness of never ending plain land, the enclosure, enclosure अब यो चाहिँ सम्म तराई जस्तो त छैन हाम्रो काठमाडौँ भ्याली। The enclosure, enclosure भनेको बन्द भएको ठाउँ, अब जसलाई चाहिँ हामी उपत्यका भ्याली भन्छौँ, यसलाई चारैतिर पहाडले इन्क्लोज गरेको छ। Of the hills appeals to him भनेको उसले चारैतिर जुन पहाड देख्छ, पहाडले बन्द गरेको ठाउँ देख्छ, उसको ठाउँमा त त्यस्तो छैन समुद्रको छेउ, त्यही भएर त्यो ऊ चाहिँ यसमा आकर्षित हुन्छ, एपिल्स हुन्छ। He feels that the half closed eyes of Buddha welcome him at the airport, होइन, त्यो बौद्ध स्तूपामा रहेको चाहिँ आधी बन्द भएको बुद्धको आँखा जुन हामीले स्तूपाको स्ट्रक्चरमा चाहिँ देख्न सक्छौँ, त्यसले चाहिँ टुरिस्टलाई चाहिँ welcome गरेको, स्वागत गरेको जस्तो उसलाई लाग्छ। The tourist says, अनि टुरिस्टले भन्छ, that the Nepalese have given the West भनेको वेस्ट भनेको पश्चिमा देशहरू, नेप्लिज भनेको हामी मुलुकहरू, अब नेप्लिज भनेको यहाँ चाहिँ इन्डियन पनि हुनसक्छ, फेरि इन्डियन भनेको मतलब चाहिँ भूगोलको आधारमा, यो चाहिँ हाम्रो संस्कृति रीतिरिवाज मिल्ने आधारमा चाहिँ नेप्लिजहरूले चाहिँ वेस्टर्न भनेको उतापट्टि अमेरिका, बेलायत यिनीहरूलाई धेरै कुरा दिएको छन्। के के कुरा हामीले दिएको छौँ त नेप्लिजले, होइन, यो क्वेसनमा सोध्न सक्छ, के के दिएका छौँ त भन्दा भेराइटिज अफ भ्यालुएबल थिङ्स, हामीले चाहिँ उनीहरूलाई चाहिँ एकदमै भ्यालुएबल विभिन्न प्रकारको भ्यालुएबल थिङ्सहरू दिएका छौँ। जस्तो कि हामीले उनीहरूलाई के दिएका छौँ, हाम्रो पुरान्सहरू, पुरान्स भनेको हाम्रो पुराण भन्ने चाहिँ हाम्रो धर्मग्रन्थ भयो, त्यो धर्मग्रन्थमा विविध संस्कृतिका पाटोहरू रहेको छ। The ivory ornaments, हामीले चाहिँ नेपालले यताको मुलुकले चाहिँ पश्चिमा देशहरूलाई दिएको, हामी पूर्वीय देशले चाहिँ पश्चिमा देशहरूलाई के के दिएछ भन्दा एक नम्बरमा पुरान्स दियो, दुई नम्बरमा आइभोरी अर्नामेन्ट्स भनेको आइभोरी भनेको हाडबाट बनेको, होइन, हात्तीको दाराबाट बनेको, हाडबाट बनेको हस्तकलाका सामानहरू दियौँ। अनि म्यानुस्क्रिप्ट्स, म्यानुस्क्रिप्ट भनेको तपाईँको के हो, पाण्डुलिपि, सुरुमा लेखिएको हस्तलिखित चिजहरू जुन पुरानो हुन्छ, म्यानुस्क्रिप्ट अफ पाम लिभ्स, होइन, यो केरा वा ताड भन्छ पाम भनेको, त्यसको पातमा लेखिएको, जस्तो बुद्ध धर्मको पुराना भनाइहरू चाहिँ मन्त्रहरू चाहिँ यो पाम लिभ्समा लेखिएको हामीले पाउन सक्छौँ। हो, त्यो धर्मग्रन्थहरू हामीले उनीहरूलाई चाहिँ दिएका छौँ भनेको मतलब उनीहरूले पढ्न सक्छन्, उनीहरूको लाइब्रेरीमा उनीहरूले सुरक्षित राखेका छन्। अनि इन्सक्रिप्सन, इन्क्रिप्सन भनेको कुदेको, मेटलमा होला वा काठमा केही कुरा हामी लेख्छौँ कुद्छौँ भने त्यसलाई हामी इन्सक्रिप्सन भन्छौँ, होइन। अन कपर प्लेट, तामाको पातामा कुदिएका अक्षरहरू, होइन, मन्त्रहरू, पुराना कथाहरू, त्यो चाहिँ हाम्रो सम्पत्ति हो। त्यो चाहिँ हामीले चाहिँ वेस्टर्नलाई चाहिँ हाम्रो सम्पत्तिको रूपमा चाहिँ, धरोहरको रूपमा चाहिँ, संस्कृतिको रूपमा चाहिँ हामीले चाहिँ उनीहरूले ग्रहण गर्न सक्छन्।
भन्ने कुरा यहाँ छ। उसले टुरिस्टले भनेको कुरा, टुरिस्टले हामीलाई पश्चिमालाई, यता इस्टर्न मुलुकहरूले वेस्टर्न मुलुकहरूलाई धेरै कुरा दिएको छ। के के दिएको छ अरे? एक नम्बरमा varieties of valuable things like Purans, हाम्रो पुरान्स छ, पुराण भनेको वेद पुराण, आइभोरी अर्नामेन्ट्स छ यी होइन, अनि म्यानुस्क्रिप्ट्स अफ पाम लिभ्स, अनि इन्सक्रिप्सन अन कप्पर प्लेट। यो याद गर्नुहोस् है, यो इक्जाममा सोध्न सक्छ। अनि the wise civilisation, हाम्रो सिभिलाइजेसन मानव सभ्यता चाहिँ एकदमै वाइज खालको होइन, एकदम दयावान, एकदमै इन्टेलेक्चुअल खालको होइन। And garlands of jasmine flowers, यदि हामी टुरिस्ट आयौँ भने हामीले उनीहरूलाई चाहिँ यो ज्यास्मिन फ्लावरको माला, गार्ल्यान्ड्स भनेको मालाले स्वागत गर्छौँ। दो अ टुरिस्ट होइन, ऊ चाहिँ टुरिस्ट भए तापनि जुन चाहिँ नेपाल घुम्न आएको टुरिस्ट छ, यो कथामा यो एसेमा दुईवटा राइटर छन्, के अरे राइटर क्यारेक्टरहरू छन्। फर्स्ट क्यारेक्टर भनेको एउटा टुरिस्ट जो नेपाल घुम्न आउँछ, अर्को भनेको टुरिस्टलाई घुमाउने टुरिस्ट गाइड है। यो दुईवटा क्यारेक्टरको वरिपरि चाहिँ यो स्टोरी चाहिँ घुमिआउँछ। He knows many things है, टुरिस्टलाई नेपालको बारेमा धेरै कुरा थाहा छ। कसरी थाहा पायो त? यो क्वेसन सोध्छ है, कसरी थाहा पायो त? Because he has read many volumes on the country. हाम्रो नेपालको बारेमा उसले नेपाल आउनुभन्दा अगाडि धेरै कुरा बुकहरू, भोल्युम्स भनेको चाहिँ के हो त, सङ्ग्रहहरू चाहिँ उसले पढेर आएको छ। सो एकोर्डिङ टु हिम, उसले के भन्छ आफूले आफूलाई, he probably is the better guide है। जुन टुरिस्ट छ यहाँ, जुन टुरिस्ट गाइड छ उसलाई घुमाउने, ऊभन्दा पनि ऊ जान्ने छ। मलाई घुमाउने टुरिस्ट गाइड नेपालको हो, त्योभन्दा पनि मैले धेरै कुरा जानेको छु भन्छ उसले। किन? किनकि उसले नेपाल आउनुभन्दा अगाडि टुरिस्ट गाइडले भन्दा बढी नेपालको बारेमा पढेको छ। Than the guide he has for his travel, उसको ट्राभल यात्राको लागि जुन टुरिस्ट गाइड छ त्योभन्दा बढी उसले चाहिँ नेपालको बारेमा सैद्धान्तिक रूपमा पढेको छ। He knows about the history of Kathmandu होइन, उसलाई कसले त्यो टुरिस्ट गाइडले काठमाडौँको हिस्टोरी कसरी काठमाडौँ उपत्यका बन्यो भनेर भन्नै पर्दैन, उसलाई थाहा छ, किनकि उसले थ्योरिटिकल्ली पहिले पढेर आइसकेको छ। And how Manjushree had struck his sword at Chobar, कसरी मञ्जुश्रीले चाहिँ चोबारको डाँडोमा तरबारले हानेर चाहिँ, सोर्ड भनेको तरबारले हानेर चाहिँ यो काठमाडौँको बस्ती बसाले भन्ने कुरा उसले अलरेडी पढेर आएको छ। He knows about the सम्यक गेज है, सम्यक गेज, गेज भनेको हेराइ वा दृष्टि, सम्यक दृष्टि भन्छ यसलाई। सम्यक दृष्टि भनेको राम्रो दृष्टि, राम्रो हेराइ, कुविचार होइन, नराम्रो भावना नराखिकन हेर्ने हेराइ भनेको सम्यक गेज। यो चाहिँ हाम्रो भगवान् बुद्धले चाहिँ आठवटा सत्यमध्ये, एट फोल्ड फ्याक्ट्समध्ये एउटा फ्याक्ट चाहिँ सम्यक गेज पनि हो। सेभेन हेडेड मङ्क्स होइन, सेभेन हेडेड मङ्क्स भनेको त्यो बुद्ध धर्म मान्ने जुन मङ्क्स भनेको चाहिँ लामाहरू, साधुहरू छन्, उहाँहरूको हेराइ चाहिँ बुद्धले भनेको जस्तै एकदमै सम्यक शुद्ध हेराइ हुन्छ। त्यो बारेमा पनि उसले चाहिँ पढेर आएको छ, बुद्ध धर्ममा चाहिँ यस्तो दृष्टि हुन्छ भनेर होइन। अब त्यो सम्यक गेजलाई चाहिँ उसले purest perception of the truth, हाम्रो हेराइ चाहिँ एकदमै शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, कुविचार नराखेको हेराइ हेर्नुपर्छ। त्यो हेराइ भनेको चाहिँ प्योरेस्ट पर्सेप्सन हो अरे क्या, एकदम शुद्ध पर्सेप्सन हो भन्छ, बुझाइ हो भन्छ उसले, टुरिस्टले भनेको। The tourist is impressed with the artistic hands of Nepalese sculptors. Sculptures भनेको मूर्तिकार, नेपालमा भएको मूर्तिकारहरूले चाहिँ एकदमै राम्रो मूर्तिहरू कोर्न सक्छन्, उनीहरूसँग यस्तो कला छ भनेर उसले व्याख्या गर्छ। And the religious tolerance, religious tolerance भनेको धार्मिक सहिष्णुता। हाम्रो देशमा चाहिँ धार्मिक सहिष्णुता छ होइन। अब धार्मिक सहिष्णुताको कुरा अलि पछि पनि आउँछ। He is grateful for the Nepali and Newari food serve to him. उसले चाहिँ यहाँ मोमो खान्छ, नेपाली फुड खान्छ, नेवारी फुड खान्छ, उसले चाहिँ धन्यवाद भन्छ, यस्तो फुड चाहिँ उसले कहिले पनि खाएको छैन। हामीले के बुझ्नु पर्यो, हामी धर्ममा रिलिजियसमा चाहिँ एकदमै रिच छौँ, फुड आइटम्समा हामी धेरै रिच छौँ, नेचुरल ब्युटीमा हामी धेरै रिच छौँ, रिलिजियस टोलरेन्स अरूको भन्दा हाम्रो राम्रो छ। यी कुराहरू चाहिँ यो स्टोरीमा डिस्क्राइब गरिएको छ। यहाँ हेर्नुहोस् त, हट मोमोज, उसले मोमो खान्छ, एकदमै राम्रो मान्छ उसले। The young enjoy together. He knows the stories narrated by an old grandfather to his grandson that tells how Bhrikuti took with her each and every Nepali item when King Amshuverma sent her off to Tibet. नेपालीमा चाहिँ हाम्रो भृकुटी चाहिँ अंशुवर्माको छोरी हुन्छ। अनि तिब्बतको राजा सङचङगम्पोसँग चाहिँ उसले बिहे गरेर जानुहुन्छ। त्यो जाँदाखेरि चाहिँ कसरी चाहिँ भ्रिकुटीले चाहिँ नेपालको कला संस्कृति चाहिँ दाइजोको स्वरूप लगेर त्यहाँ चाहिँ हाम्रो बुद्ध धर्मको प्रचार चाहिँ तिब्बतमा पनि गरेको हुन्छ भ्रिकुटीले भन्ने कुरा उसलाई पहिल्यै थाहा छ। कसरी? किनकि उसले नेपालको बारेमा अलरेडी उसले लाइब्रेरीमा बसेर नेपालको इतिहास पढेको हुन्छ। त्यही भएर त उसले के भनेको हुन्छ, मलाई घुमाउने टुरिस्ट गाइडभन्दा मलाई बढी थाहा छ। तर उसलाई थ्योरिटिकल नलेज मात्र थाहा छ, सैद्धान्तिक कुरा मात्र थाहा छ, होइन? He knows how different religious groups live here in harmony. Harmony भनेको सद्भाव, कसरी हामी चाहिँ फरक फरक धर्मका जातका मान्छे चाहिँ यहाँ मिलेर बसेका छौँ भन्ने उसले चाहिँ पहिल्यै पढेर आएको छ। To enjoy all these flavors with his own senses. अब ऊ नेपाल किन आयो त? थ्योरिटिकल कुरा थाहा भए पनि भन्दाखेरि यी कुराहरू जो जो कुरा उसलाई थाहा छ नि, यो कुरा चाहिँ आफ्नै आँखाले हेर्ने, अनुभव गर्ने। हेर्नुहोस् त, to enjoy all the flavors. Flavor भनेको त स्वाद हो, तर यहाँ स्वाद होइन कि त्यो के गर्नलाई, वास्तविक रूपमा बुझ्नको लागि। His own senses भनेको आफ्नै चेतनाले, आफ्नै आँखाले हेर्ने, आफ्नै हातले छोएर अनुभव गर्ने को लागि ऊ चाहिँ नेपाल, he has to come Kathmandu for visit. अब यो क्वेसन भयो, why did tourist come to Nepal although he knew history of Nepal, होइन? नेपालको हिस्टोरी उसलाई पहिल्यै थाहा छ, तैपनि ऊ किन आयो त? Because he wants to know or he wants to enjoy all the flavors with his own eyes, senses. He has to come Kathmandu for visit. Mere bookish information, mere भनेको ओन्ली, खालि बुकिस इन्फर्मेसन, किताबी इन्फर्मेसनले मात्र के हुँदैन, could not satisfy him. किताबी ज्ञानले मात्र उसलाई चित्त बुझाउन, शान्त पार्न सकेन। So he is here for direct observation. आफ्नै आँखाले हेर्नको लागि ऊ काठमाडौँ आयो। The other reasons, अरू कारण ऊ किन आयो त? एउटा कारण आफैले अनुभव गर्न आयो। अर्को कारण for visit is to see the warm smiles of Nepalese people. यो नेपालीहरूको यो एकदम आत्मीय हाँसो, वार्म स्माइल्स भनेको आत्मीय हाँसो है, त्यो हाँसो हेर्नलाई चाहिँ ऊ चाहिँ कहाँ आयो? काठमाडौँ आयो, नेपाल आयो। उसले हाम्रो हाँसोलाई के भनेको छ भन्दाखेरि, जसरी चाहिँ हामी टुरिस्टलाई देख्दा कसरी हाँस्छौँ नेपालीहरू भन्दाखेरि, the smile is so familiar that he says, यहाँ नेपालीको हाँसो चाहिँ एकदमै के छ, आत्मीय छ, एकदम नजिक छ। किन? They seem to him that he is a farmer's eldest son coming home after a long day's work in the fields. भनेको नेपालीहरू चाहिँ हरेक टुरिस्टलाई कसरी व्यवहार गर्छन्, कस्तो हाँस्छन् भन्दाखेरि, एउटा घरको जेठो छोरो चाहिँ जब खेतमा दिउँसभरि काम गर्छ, काम गरेर मिहिनेत गरेर घर फर्किन्छ, मिहिनेत गरेको घर फर्केको देखेर उसको बुवा चाहिँ ओहो मेरो छोराले काम गरेर आएछ भनेर कस्तो आनन्द मानेर हाँस्छ नि, त्यस्तै गरी हामी नेपालीहरू टुरिस्टलाई देख्दा एकदमै आत्मीय व्यवहार गरेर हाँस्छौँ। त्यही भएर यो चाहिँ यस्तो हाँसो चाहिँ नेपालको पिकुलर हाँसो, स्पेसल हाँसो हो भनेर टुरिस्टले भनेको छ। For him the Nepalese smile is like the smile of his own family members. नेपालीले हाँसेको हाँसो चाहिँ उसलाई चाहिँ आफ्नै परिवारको सदस्यले हाँसेको जस्तो उसलाई लाग्छ। The smile of full of wisdom, यसमा यो हाँसोमा एकदमै के छ त, ज्ञान छ, एकदम आत्मीय भावना छ। The smile from the soul, यो हाँसो कस्तो छ त, एकदमै आत्मैदेखि हाँसेको हाँसो छ। And the peculiar to Nepal, यो हाँसो चाहिँ नेपालमा मात्र पाइन्छ, अन्त पाइँदैन भनेर टुरिस्टले भनेको छ, होइन? He also says that Nepal is the land of eyes. उसले के पनि भनेको छ, नेपाल एउटा चाहिँ आँखै आँखाको सहर हो अरे। किन आँखै आँखाको सहर त? यहाँ चाहिँ हरेक ठाउँमा आँखा छन्, ढोका आँखी झ्यालमा पनि आँखा छन्। यी एन्टिक विन्डोज का, विन्डोज भनेको झ्याल, एन्टिक भनेको एकदम पुरानो ओल्ड झ्याल, त्यो भनेको आँखी झ्याल, आँखी झ्यालमा पनि आँखा बनाइएको छ। The eyes painted on the door panels, ढोकाहरूमा पनि आँखा बनाइएको छ। The eyes of Himalayas, हिमालको पनि यहाँ आँखा छ, अनि स्तूपाको पनि के छ त, आँखा छ, अनि मान्छेहरूको पनि आँखा छ। फरक फरक मान्छेका फरक फरक आँखा छन्। त्यही भएर चाहिँ उसले चाहिँ नेपाललाई के भन्छ, the land of smile, the land of eyes भनेको छ। Why the tourist said, होइन, why did the tourist said Nepal as the land of eyes भनेर क्वेसन सोध्न सक्छ। टुरिस्टले चाहिँ किन नेपाललाई चाहिँ आँखाको भूगोल वा आँखाको संसार भन्यो भन्दाखेरि यहाँ धेरै ठाउँमा आँखा पाइन्छ।
आँखी झ्यालमा पनि आँखा छ, एन्टिक विन्डोजमा पनि आँखा छ, डोर प्यानल्स मन्दिरका ढोकाहरूमा, घरका ढोकाहरूमा पनि आँखा छ, हिमालका पनि आँखा छन्, पहाडका पनि आँखा छन्, स्तूपाका पनि आँखा छन्, अनि मानिसहरूका पनि आफ्नो आँखा छन् भनेर उसले यहाँ भनेको छ, होइन त? ल, अनि बुद्धको चाहिँ आफ्नै सम्यक गेज त भइहाल्यो। अब these eyes have the power of rejuvenate. Rejuvenated भनेको डिप थट, गहिरो अर्थ छ यसको, डिप थट छ नेप्लिज सिभिलाइजेसन। यसमा चाहिँ हाम्रो यो आँखाले चाहिँ नेपालको सहरीकरण, यहाँको सभ्यताको गहिरो अर्थ राख्छ। His appetite for eyes is still not satisfied. उसको आँखा हेर्ने रहर चाहिँ अझै फुलफिल भएको छैन। एपिटाइट भनेको भोक हो है, यहाँ भोक वा रहर भन्ने रूपमा बुझ्नुपर्छ। So on the coming days, अब ऊ काठमाडौँ आइसकेपछि भोलिपल्ट पर्सिपल्ट चाहिँ ऊ कहाँ जान चाहन्छ? टु अ लोन्ली प्लेस, एकदम एकान्त ठाउँमा जान चाहन्छ। Where there is a stupa with eyes, जहाँ चाहिँ स्तूपाहरू छन् र त्यो स्तूपामा आँखा छ। अब यो चाहिँ अहिले चाहिँ त्यो स्तूपा, स्वयम्भू स्तूपा चाहिँ एकदमै क्राउडेड प्लेस भएको छ, तर आजभन्दा 50 वर्ष अगाडि चाहिँ त्यो ठाउँ के थियो? लोन्ली प्लेस, एकदम शान्त ठाउँ थियो। त्यहाँ जान खोजेको छ उसले, स्तूपाको आइज हेर्न खोजेको छ। जुन उसले बुकमा पढेको छ नि, त्यो बुककोमा देखेको आँखा चाहिँ अहिले रियल स्तूपा नजिक गएर हेर्न उसलाई मन छ। The clear eyes of Buddha, एकदमै शुद्ध आँखा, भगवान् बुद्धको शुद्ध आँखा उसलाई हेर्न मन छ। Now the guide is beginning to talk to his guest. अब बल्ल चाहिँ अहिले जे जे भन्यो नि उसले आफ्नो मोनोलग, आफ्नै कुरा बोल्यो। अब चाहिँ त्यो अबको पार्टमा चाहिँ गाइड चाहिँ, अब अघि चाहिँ टुरिस्टको पार्ट थियो, अब चाहिँ टुरिस्ट गाइडले चाहिँ टुरिस्टसँग कुरा गरेको पार्ट आउँछ है। तपाईँले बुकमा चाहिँ इन्ट्रोडक्टरी कुरा हेर्नुभयो भने यसमा चाहिँ दुईवटा टुरिस्ट र टुरिस्ट गाइडको मोनोलग्स छ है, मनोवाद छ भन्नुभएको छ। योभन्दा अहिलेसम्म मैले चाहिँ टुरिस्टको मनोवाद, आँखा हेर्ने, स्माइल हेर्ने, जियोमेट्रिक ल्यान्ड हेर्ने, उसले मैले पहिल्यै जानेको छु कुरा नेपालको बारेमा, मैले लाइब्रेरीमा पढेको छु कुराहरू इत्यादि चाहिँ टुरिस्टले मोनोलग हो, आफ्नो मनोवाद हो। अब चाहिँ टुरिस्ट गाइडको मनोवाद सुरु हुन्छ है त। ल, he wants, अब राइटरले के अरे गाइडले के गर्न चाहन्छ? He wants his guest to see some more things. अब माथि भनेको कुरा उसले किताबमा त पढिसकेको छ भन्ने कुरा बुझ्यो, त्योभन्दा बाहेक, किताबभन्दा बाहेक अब उसले चाहिँ अन्य कुराहरू देखाउन चाहन्छ। Probably the guest doesn't know the country. उसले के बुझेको छ? यो किताबमा चाहिँ उसले धेरै कुरा पढेको छ, तर किताबमा पढेको कुरा अनुसार हाम्रो देशमा त्यस्तो त छैन। आज उसलाई चाहिँ किताबमा नभएको कुरा म देखाउँछु, उसलाई चाहिँ देश देखेको छैन होला भन्ने किसिमले ऊ अगाडि बढ्छ। The guide talks about Chobar Hill. उसले गाइडले चाहिँ चोबार हिलको बारेमा कुरा गर्छ, तर चोबार हिलको बारेमा चाहिँ टुरिस्टले चाहिँ मैले पहिल्यै थाहा छ भनिसकेको छ, तर उसले थाहा नभएको कुरा उसले त्यहाँ देखाउन चाहन्छ। उसलाई चाहिँ फलाम के अरे तरबारले काट्या भन्ने देखाएको छ, तर नजिक गएर उसले त हेरेको छैन। The place where the tourist come to see the cleft, cleft भनेको पहाड, that was made by Manjushree sword, मञ्जुश्रीको तरबारले काटेको, एन्ड आउटफ्लो, आउटफ्लो भनेको बाहिर बगाउनु, अफ the Bagmati river, जहाँबाट चाहिँ बागमती रिभर चाहिँ उपत्यकाबाट बाहिर निस्किन्छ। There is an old rock, त्यहाँ एउटा पुरानो चट्टान छ, where a young village artist has drawn picture of birds and temples, जहाँ चाहिँ नेपालको यङ आर्टिस्टले चाहिँ चराहरूको र मन्दिरको पिक्चर बनाएको छ। यो कुरा त उसले बुकमा पढेको छैन, होइन? उसले मात्र मञ्जुश्रीले काटेर बगाएको भन्ने चाहिँ छ, तर यो कुरा चाहिँ उसले पढेको छैन। त्यो कुरा चाहिँ उसले टुरिस्ट गाइडले देखाउन चाहन्छ। नियर बाई, त्यसको नजिक के छ त? There is the temple of Adinath, the Lord Shiva. त्यहाँ चाहिँ आदिनाथको मन्दिर छ, जुन कुरा बुकमा छैन। There he could see several Buddha images, जहाँ चाहिँ धेरै बुद्धको तस्बिरहरूले उसले देख्छ। एन्ड प्रेयर व्हिल्स, अनि त्यो प्रेयर व्हिल्स भनेको अब त्यो ओम मणि पद्मे हुम भन्दा घुमाउने त्यो बुद्ध धर्मको पाङ्रा हुन्छ नि, त्यसलाई चाहिँ यहाँ चाहिँ प्रेयर्स व्हिल्स भनेको छ। इन्सक्राइब्ड भनेको त्यो पाङ्रामा के कुदिएको हुन्छ? ओम मणि पद्मे हुम कुदिएको छ। त्यो कुरा उसले त्यहाँ देखाउन चाहन्छ, जुन रियल कुरा बुकमा नदेखेको पनि हुन सक्छ भन्छ उसले। अनि त्यहाँ के छ? मन्दिरको त्यो त्यहाँनिर मन्दिरहरूको चित्र पनि छ, त्यहीँनिर बुद्धिस्ट धर्मको मन्दिर पनि, बुद्ध पनि मन्दिरको ओम मणि पद्मे हुम पनि छ। भनेको यहाँ धेरै दुईवटा धर्म एकै ठाउँमा छन्।
त्यही भएर this is the perfect example, यो चाहिँ उत्कृष्ट उदाहरण हो के को? Religious tolerance and coexistence. Religious tolerance भनेको धार्मिक सहिष्णुता, कोएक्जिस्टेन्स भनेको के हो? को एक्जिस्टेन्स, एक्जिस्टेन्स भनेको रहनु, कायम रहनु, समअस्तित्व भनेको सहअस्तित्व भनेको क्या? सहअस्तित्व भनेको दुइटै धर्मलाई, धर्म चाहिँ एकअर्कामा को अस्तित्व स्वीकारेर एकै ठाउँमा रहेको अवस्थालाई कोएक्जिस्टेन्स भन्छ। The guide then takes the tourist show the reality of one Nepalese families. त्यसपछि टुरिस्ट गाइडले चाहिँ टुरिस्टलाई चाहिँ एउटा परिवारलाई भेटाउन लैजान्छ, जुन चाहिँ बुकमा चाहिँ हुँदैन यस्तो परिवार छ भनेर। उसले चाहिँ नेपालको दुःख पनि देखाउन चाहन्छ उसलाई। Unlike the family described by the tourist, the family the guide is showing does not cook momos in their hearth. Hearth भनेको चुलो, ओ के भन्छ, ओभान भन्छ, के भन्छ होइन। ल अब त्यो परिवार उसले टुरिस्टले भनेको जस्तो नेपालको प्रत्येक घरमा मोमो त पाक्दैन। अब मोमो नपाक्ने गरिब घर उसले देखाउन गयो। Nor do they discuss the Bhrikuti's dowries. Bhrikuti's dowries भने भ्रिकुटीले चाहिँ चाइनामा अघि लगेको, अंशु वर्माको छोरीले नेपालको कला संस्कृति चाहिँ चाइनामा लाँदाखेरि यहाँको कला संस्कृतिहरू बोकेर लगेको थियो दाइजोको रूपमा। अब त्यो पनि सबै नेपालीलाई थाहा छैन नि त। हो, त्यस्तो परिवारमा चाहिँ उसले लगेर देखाउँदैछ। त्यो परिवारमा को को छ त? There is a child, एउटा बच्चा छ, in the home who is attacked by polio. त्यो बच्चालाई चाहिँ के लागेको हुन्छ? पोलियो लागेको हुन्छ। पोलियोको भनेको मतलब हात खुट्टा केही नचल्ने, लुलो हुने होइन, आँखा मात्र चल्ने हुन्छ त्यो सानो बच्चाको। ऊ घिस्रेर हिँड्छ, उसले केही बोल्न सक्दैन। The child is incapable of movement. त्यो बच्चा चाहिँ एक ठाउँमा हिँडडुल गर्न सक्दैन। The guide here wants to show the tourist how his understanding is different from what he had read libraries about Nepal. लाइब्रेरीमा बसेर टुरिस्टले जे जे पढेको छ त्योभन्दा नेपालको परिवेश फरक छ भनेर उसले बुझाउन चाहन्छ होइन। त्यही भएर उसले त्यो फ्यामिलीमा लगेको हुन्छ। What he had told the day before to the guide. एक दिन अगाडि गाइडलाई उसले भनेको हुन्छ कि मैले नेपालको बारेमा सबै पढेर आएको छु, तर यस्तो पनि नेपालमा परिवार छ भनेर अन्तिम सत्य चाहिँ टुरिस्टले उसलाई भन्न चाहन्छ। त्यही भएर उसले त्यो परिवारमा लगेको छ। There are eyes full of pains as well in Nepal. अघि न आँखाको कुरा गरेको थियो नि उसले, मन्दिरका आँखा, आँखी झ्यालका आँखा, मान्छेका आँखा। अब मान्छेको आँखाको कुरा गर्दा मान्छेको आँखामा फरक फरक भाव छ। धनी मान्छेकोमा धनी भाव छ, गरिब मान्छे हेर्नुहोस् त घरमा पोलियो लगाएको छ नि त सानो बच्चामा, उसको आँखामा त पीडाहरू छ, पेन छ। त्यो आँखा पनि उसले देखाउन चाहन्छ। खालि खुसी भएको आँखा मात्र होइन, दुखी भएको आँखा पनि के गर्न चाहन्छ, टुरिस्ट गाइडले उसलाई देखाउन चाहन्छ। भिडियो अलि लामो छ, तर कम्प्लिट एकदम डिटेलमा बुझ्नलाई चाहिँ हजुरहरूले अलि एकछिन धैर्य गर्नुपर्छ है। अझै दुई पाना जति बाँकी छ। अब म छोटकरीमा चाहिँ गर्न चाहेँ, तपाईँहरू भिडियोलाई पज गर्दै हेर्न सक्नुहुन्छ, तर यति पढेपछि फेरि कथालाई दोहोऱ्याएर पढ्नु पर्दैन जस्तो मलाई लाग्छ है। अनि त्यो घरमा उसले लैजान्छ, अनि त्यो घरमा चाहिँ बुवा मम्मीले चाहिँ एकदमै खुसी हुनुहुन्छ। किन खुसी चाहिँ? त्यो टुरिस्ट गाइडले चाहिँ त्यो टुरिस्टलाई डक्टरको रूपमा त्यहाँ लगेको हुन्छ क्या। के गर्न, sick child's eyes have the सम्यक गेज अर not भनेको त्यो यो उहाँ चाहिँ डक्टर हो, तपाईँको छोराको उपचार गर्न आएको हो भनेपछि त्यो बुवा आमा चाहिँ एकदमै खुसी हुन्छन्। तर त्यो टुरिस्टलाई त यो कुरा थाहा हुँदैन, टुरिस्ट गाइडले झुक्काइदिएको हुन्छ क्या उनीहरूको बुवा मम्मीलाई चाहिँ। The child could do nothing with the help of his hands. उसको त्यो पोलियो लगाएको चाइल्डले केही गर्न सक्दैन। He could not speak, ऊ बोल्न पनि सक्दैन। His nerves and bones were powerless. उसको नसा र हड्डीहरू एकदमै पावरलेस छन्, शक्तिहीन छन्, तर ऊ अझै जीवित छ। It was the perfect example. यस्तो बच्चाको आँखा भनेको के हो त? एक्स्ट्रा अर्डिनरी भनेको एकदमै अरूभन्दा फरक खालको क्षमता भएको हो। The gaze of the boy is uninterested. अघि न टुरिस्टले भन्थ्यो नि, यहाँ नेपालीको आँखामा त एकदमै खुसी छ, तर त्यो बच्चाको आँखामा के छ? अनइन्ट्रेस्ट छ। विथआउट रिजोल्युसन भनेको उसको आँखामा कुनै अर्थ नै छैन। अर एनी एक्सप्रेसन, कुनै भाव नै झल्किँदैन। It is inactive, उसको आँखा एकदमै इनएक्टिभ, लेथार्जिक छ। Unexercised and it lacks contemplation. उसको आँखामा अर्थ भाव छैन, कुनै अर्थ छैन। त्यस्तो आँखा पनि त छ, उसले बुकमा पढेको भन्दा फरक छ भन्ने कुरा यहाँ छ। हजुरहरूले यो सर पढ्न सक्नुहुन्छ। भिडियो लामो भयो, मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ।
मात्र के भन्छ, ऊ चाहिँ अब के गर्छ, त्यो बच्चाको आँखा हेरेर फर्किन्छ। अनि त्यो परिवारमा चाहिँ एउटा उसको के पनि हुन्छ, छोरी पनि हुन्छ। छोरी चाहिँ एकदम हिन्डुल गर्न सक्ने हुन्छ। त्यो सानो बोयले केटाले जुन पोलियो लगाएको छ नि, त्यो पोलियो लगाएको केटाले चाहिँ उसको सिस्टरलाई हेरिबस्छ। सिस्टर यता चढ्छ, उता चढ्छ, उता खेल्छ, उसलाई पनि खेल्न मन लाग्छ, बोल्न मन लाग्छ, तर उसले सक्दैन। She could weep, त्यो सानो बच्ची रुन सक्छ, तर त्यो बच्चा रुन, त्यो पोलियो लागेको बच्चा चाहिँ रुन सक्दैन। यसरी दुईवटा बच्चाहरू, एउटा पोलियो लगाएको नलाएको बच्चा बिचको के के गर्न सक्छन्, के के गर्न सक्दैनन् भन्ने कुरा चाहिँ उसले के अरे टुरिस्ट गाइडले चाहिँ टुरिस्टलाई देखाइदिन्छ। ल है त, अब चाहिँ के गरौँ त? ल अब यसको चाहिँ मोटामोटी सरसर्ती हेरौँ। ल, the story deals with the monologues. यसमा चाहिँ दुईवटा मोनोवाद छन्। कस कसको? A tourist guide in Kathmandu Valley, Kathmandu भ्यालीको tourist guide र टुरिस्टको चाहिँ मोनोलग्स छ। मैले भनिहालेँ, अघिल्लो पार्टमा चाहिँ टुरिस्टको पार्ट थियो भने पछिल्लो पार्टमा चाहिँ टुरिस्ट गाइडको पार्ट थियो। It tries to give both a hopeful as well as sad picture of country. नेपालको चाहिँ एकदमै राम्रो पक्ष र एकदम दुःख लाग्दो पक्षको पिक्चर यो कथामा देख्न सकिन्छ। In this sense the story is realistic, होइन, यो चाहिँ वास्तविकतामा आधारित कथा हो। Nepal is not only full of wonders. Wonders भनेको अचम्मको कुरा। नेपालमा खालि अचम्मको कुरा, प्राकृतिक कुरा, धर्म मात्र छैन, and the beauty, but has equally serious problem as well. नेपालमा एकदमै गम्भीर खालका समस्याहरू पनि रहेका छन्। The story is different from conventional stories. यो स्टोरी चाहिँ पुरानो परम्परागत कथाहरूभन्दा फरक छ। किन? यो क्वेसन सोध्न सक्छ। Instead of showing the action and events, होइन, यसमा चाहिँ एक्सन एन्ड इभेन्ट्स भनेको एउटा हिरो हुने, एउटा डाकु हुने, भिलेन हुने, हिरोले डाकुलाई चाहिँ फाइट गर्ने, के गर्ने, जित्ने। हामीले पढेका क्यारेक्टरहरूमा एउटा गुड क्यारेक्टर, एउटा ब्याड क्यारेक्टर। गुड क्यारेक्टर सुरुमा हार्छ र पछि सङ्घर्ष गर्दै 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 गुड क्यारेक्टरले ब्याड क्यारेक्टरलाई जित्छ। त्यस्तो एक्सनमा नभइकन के छ त? The story records what the two characters thinks. यहाँ दुईवटा क्यारेक्टरको सोचाइ के हो, सोचाइमा आधारित छ। In a stream of consciousness style. Stream of consciousness style tries to expose the thinking process of a character in a unrestricted manner. भनेको कुनै बाधा व्यवधान बिना एउटा क्यारेक्टर, एउटा पात्रले कसरी सोध्छ, त्यही सोचाइलाई नै कथामा ढाल्नुलाई स्ट्रिम अफ कन्सियसनेस भनिन्छ। हस्त साथीहरू, आजलाई यति नै। अब यो सिद्ध्याउनुभन्दा पहिला यो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। अरू पनि यस्तै फुल भिडियोहरू, समय धेरै लामो लागे तापनि साथीहरू, यति पढेपछि तपाईँहरूले अरू कुराहरू सायदै पढ्नुपर्छ जस्तो मलाई लाग्छ। हस् त, आजलाई यति नै। Don't forget to share, subscribe and share my channel. Okay, this much for today.